तपाईँको आवाज हाम्रो प्रस्तुति। अब विस्तारमा टप स्टोरिज।
दार्जिलिङ पहाडको सर्वाङ्गीण विकासको लागि गठन भयो एउटा योजना कमिटी, जसको अध्यक्ष पदमा दार्जिलिङका विधायक अमर सिंह राईलाई राखिएको अनि यसका मुख्य सल्लाहकारका रूपमा विनय तामाङ र अनित थापालाई राखिएको राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जानकारी गराइन्, जसमा विशेष दार्जिलिङ पहाडका सबै शहरी क्षेत्र बाहिर सेटेलाइट टाउनसिप बनाउने बारे पनि अहम चर्चा भएको छ। आज यहाँको रिचमन्ड हिल स्थित दार्जिलिङ पुलिस अधीक्षकको आवासमा राज्य सरकार र जीटीए माझ भएको बैठकबीचै पहाडको विकासको लागि यो कमिटिको गठन गरिएको मुख्यमन्त्रीले जानकारी गराइन्। उनले भनिन्, दार्जिलिङ पहाडको विकास गर्नु हो भने सर्ट टर्म, मिड टर्म अनि लङ टर्म योजना बनाउन आवश्यक छ र यसै विषयमाथि विस्तृत रूपमा चर्चा परिचर्चा भयो। यसैले आज राज्यका मुख्य सचिवले एक विशेष कमिटिको गठन गरिदिएका छन्, जसको अध्यक्ष पदमा विधायक अमर सिंह राईलाई राखिएको छ। यसैबीच आज साँझपख कलकत्तामा पुल दुर्घटना भएको खबर प्राप्त भएपछि भोलि यहाँको चौरस्तामा हुने कार्यक्रमलाई 3 बजेको साटो बिहान 11 बजी सारिएको छ। यस कार्यक्रमपछि मुख्यमन्त्री कलकत्ता प्रस्थान गर्नेछिन्।
আমাদের যে মিটিংটা ছিল, जो मीटिंग था जीटीए का, हमारा साथ हमारा एमएलए लोग, ऑफिसर्स लोग, जो हमारा चीफ सेक्रेटरी, हमारा प्रिंसिपल सेक्रेटरी जीटीए का जैसा है, हमारा शेड्यूल कास्ट शेड्यूल ट्राइब डिपार्टमेंट के भी थे, हमारा दो मिनिस्टर कलीग अरूप विश्वास, इंद्रनील सेन भी थे, जीटीए का विनय तामाङ, अनित थापा, हमारा एमएलए रोहित, मिस्टर राय और भी मिरिक म्यूनिसिपैलिटी का चेयरमैन, ऐसे बहुत सारे लोगों ने थे, ऑफिसर भी थे। बहुत डिटेल्स में आलोचना हुआ है, डिस्कशन हुआ है। हम लोग जो सोचता है कि दार्जिलिंग में डेवलपमेंट करना है तो दार्जिलिंग, कालिम्पोंग, कर्सियांग, मिरिक में तो एक शॉर्ट टर्म प्लानिंग करना है, एक मिड टर्म प्लानिंग करना है, एक लॉन्ग टर्म प्लानिंग करना है। तो इसी के लिए चीफ सेक्रेटरी ने एक स्पेशल कमेटी बना दिया, जो स्पेशल कमेटी का चार्ज में रहेगा मिस्टर राय, दार्जिलिंग का एमएलए, और साथ में और दो एमएलए, हमारा म्यूनिसिपैलिटी चेयरमैन, हमारा उसका साथ में सीआईआई का मेंबर, फिकी का मेंबर, दो डीएम एसपी रहेंगे। ये सब और चीफ एडवाइज़र में विनय तामाङ, अनित थापा है, हमारा प्रिंसिपल सेक्रेटरी मिस्टर थाडे है। ये लोगों ने 6 महीना का अंदर हम लोग को गवर्नमेंट को एक रिपोर्ट पेश करेंगे, जैसे कैसे आने वाला दिन हम दार्जिलिंग को ज़्यादा से ज़्यादा और अच्छा काम कर सकते हैं। जो प्रेजेंट सिचुएसन है इसको मेंटेनेंस करना, नंबर 2 इधर में जो हमारा टूरिज्म इंडस्ट्री को और भी बहुत आगे बढ़ाना, हमारा यूनिवर्सिटी का जो कैंपस होने जा रहा है, यूनिवर्सिटी जो हमारा नया काल बनेगा, हर आदमी मिलके हम लोगों ने तैयार किया है, उसका नाम होगा दार्जिलिंग हिल यूनिवर्सिटी। कल जो यूनिवर्सिटी होगा इधर में, ये दार्जिलिंग के लिए एक बहुत बड़ा काम है कि दार्जिलिंग का आदमी लोग बहुत दिन से एक यूनिवर्सिटी का मांग कर रहा था, बहुत दिन से, उसका बहुत पुराना डिमांड है। और सेंट्रल गवर्नमेंट को भी बहुत दिन वो मांग किया लेकिन नहीं किया है। इसी के लिए स्टेट गवर्नमेंट से हम लोग को पूरा यूनिवर्सिटी उनको दे रहा है। कर्सियांग में एजुकेशन हब आ रहा है, दाओ हिल्स में हमारा प्रेसिडेंसी यूनिवर्सिटी का कैंपस तैयार हुआ है, कालिम्पोंग में हो रहा है, और ऐसे बहुत सारे काम, जैसे नया दार्जिलिंग बनाना है। दार्जिलिंग अभी बहुत एग्जॉस्टेड हो गया है, और भी कुछ एरिया में नया टूरिज्म बना के और भी टूरिस्ट ज़्यादा से ज़्यादा आ सकता है, इसके लिए प्लानिंग बनाना है। तो इसी के लिए कमेटी हम लोगों ने बनाया और पूरा डिटेल्स में डिस्कशन हुआ, चाहे सिंकोना हो, चाहे एग्रीकल्चर फील्ड हो, चाहे सेरिकल्चर हो, चाहे टूरिज्म हो, चाहे एंटरटेनमेंट इंडस्ट्री हो, हर बातों पे बात किया है, चाहे सॉफ्टवेयर इंडस्ट्री हो, चाहे IT industry हो।
ये जो कमेटी हम लोगों ने किया है, स्पेशल कमेटी है। चीफ सेक्रेटरी आज मीटिंग में ये किया है और उन्होंने वापस जाने के बाद इसको नोटिफाइड कर देंगे। चेयरमैन के लिए एक ऑफिस भी रहेगा, गाड़ी भी रहेगा, सबको लेके चेयरमैन ये हमको इन्फॉर्मेशन 6 महीने का अंदर हमको देंगे। जैसे आने वाला दिन दार्जिलिंग के लिए बहुत बढ़िया काम होगा, ये मेरे को विश्वास है, हम लोग को सबको।
लालकुटी के लिए যে নতুন পর্যটন কেন্দ্র।
हाँ, पर्यटन, there are so many proposals from Lalkuti area to Lamahatta area to Takdah area to Lava Lolegaon to Mirik to Kurseong. There are so many proposals. So this committee will decide and they will identify the areas, they will identify the project, they will identify the land also, and that's why DM are also the DM and SP are also the member. So they will give it to us, then we will decide.
পাহাড়ে একটা মেডিকেল কলেজ করার জন্য আপনি অনেকদিন থেকে একবার প্রপোজাল পেয়েছেন।
একটা করছে মনে হয়, টেকনো ইন্ডিয়া না কারা একটা টেন্ডারে পেয়েছিল মনে হয়, ওরা করছেও মনে হয়, বাট ওদের কাজটা একটু স্লো হচ্ছে।
এটা যদি আপনি নজর দেন তাহলে পাহাড়বাসী সুবিধা হতো।
স্লো হচ্ছে কারণ যে টেন্ডারে পেয়েছে সে যদি না করে, it is their fault. আমি তো চাইবো যে তারা এটা তাড়াতাড়ি করুক, আমরা নিশ্চয়ই চাই। টেন্ডারে যখন পেয়েছে তার টেন্ডারটা কাজে, সে যখন টেন্ডার নিয়েছে তার দায়িত্ব আছে এটা করা।
दार्जिलिङमा स्थापना हुने दार्जिलिङ विश्वविद्यालयमा दार्जिलिङ पहाडसित सम्बन्धित विषयहरूलाई पाठ्यक्रममा सामेल गराउनुपर्ने विषयलाई लिएर आज यहाँको साउथफिल्ड महाविद्यालयमा एक अन्तर्राष्ट्रिय संगोष्ठीको आयोजना गरियो। जीटीए अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा आयोजना गरिएको यस संगोष्ठीमा विशेष रूपले चिया, बागवानी, कृषि आदि विषयलाई पनि दार्जिलिङ पहाडमा स्थापना गरिने विश्वविद्यालयको पाठ्यक्रममा सामेल गराउनुपर्ने विषयमा जोड दिएको थियो। यसै विषय लिएर यस संगोष्ठीका समन्वयक महेश प्रधानले दार्जिलिङ पहाडमा विश्वविद्यालयको स्थापनालाई दार्जिलिङ पहाडले शिर उठाउने दोस्रो मौका पाउनु जस्तो हो भने। प्रधानले आजको यस संगोष्ठीलाई कृतज्ञता दिवसको रूपमा पालन गरिएको पनि जानकारी गराउँदै पहाडमा स्थापना हुने विश्वविद्यालयमा पहाडसित सम्बन्धित विषयहरूलाई समावेश गर्नुपर्छ भन्ने विषयलाई महत्त्व दिएको बताए।
That can be thought of in terms of a vision. I think this is something we notice, that critical faculty is missing. That is, what we mean by critical faculty is definitely the ability to question all propositions. We don't do that. In terms of new process to be introduced, I would always stress on ability to self-generate understanding. Political science.
आज विशेष यो कार्यक्रम चाहिँ Hill University and Future Prospect of यो जुन चाहिँ युनिभर्सिटीको लागि छ, नयाँ जो बन्दै गरेको, त विशेष गरी म के भन्न चाहन्छु भने एज अ यस प्रोग्रामको कन्भिनरको हैसियतले र विगत एक दशकदेखिको पहाडको यो सङ्घर्षमा पहाडले दुईचोटि शिर उठाउने मौका पाएको छ। प्रथमत नेपाली भाषाको मान्यता 1992 20 अगस्तमा, अनि दोस्रो यसचोटि मान्नुपर्छ हामीले, किनभने शिक्षा जस्तो एक महत् कुरो भनिन्छ, विद्याधनम सर्वधन प्रधानम, धनहरूमध्ये सबैभन्दा श्रेष्ठ धन नै विद्या हो। र आज दार्जिलिङमा हामीले आज मात्रै होइन, यस माने यहाँ विश्वविद्यालय होस् भनेर 1955 सालदेखि माग गरेको। त 1955 सालदेखि आज 2018सम्म आइपुग्दा, 2000 अथवा 2017सम्म आइपुग्दा पनि हाम्रो त्यो सपना साकार भएन। बङ्गालमा मात्रै विगत 2003देखि 17सम्ममा 10भन्दा बेसी विश्वविद्यालयहरू बने, तर त्यसमा दार्जिलिङको नाम कहिले पनि उठेन। तर आज म हाम्रा चिफ मिनिस्टर म्याडम ममता ब्यानर्जीलाई यस च्यानल मार्फत म धन्यवाद दिन चाहन्छु उहाँको अग्रगतिमा, अनि श्रीमान विनय तामाङज्यू, Chairman Board of Administrator, Gorkhaland Territorial Administration, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँको अग्रसरतामा यसरी आज एउटा सपना साकार भयो भन्नुपर्छ हामीले। पहाडमा एकदमै आवश्यकता थियो, पहाडमा एकदमै युनिभर्सिटी हुनु जरुरी थियो, किनभने विगत हामीले वर्षलाई हेऱ्यौँ भने पहाड यस्तो जग्गा हो जहाँ एउटा एडुकेसनल हब हुनु सक्ने थियो, बेङ्गलोर जस्तो एडुकेसनल हब हुनु सक्ने थियो पहाडमा। पहाडको जुन एडुकेसनको कल्चर थियो, विगत 30-40 वर्षमा एकदम स्याट्टै नै त्यो हराएर गएको जस्तो हामीलाई लाग्छ त्यो कल्चर। र आज पनि हामीले बचाउनु सक्यौँ भनेदेखिलाई त्यसलाई हामीले अझ पनि उत्तरोत्तर विकास गर्नु सक्छौँ। आज पनि हाम्रो मौका छ। र यो सानोतिनो हामीले त्यो यसलाई नसम्झ्यौँ कि यो हामीले कुनै बोर्डहरू प्राप्त गरेको हो भनेर, त यो धेरै नै ठुलो कुरा प्राप्त हो हाम्रो निम्ति।
आज यो मेन के प्रोग्राम तपाईँहरूले गर्नुभयो?
हाम्रो एउटा सिम्पोजियम हो, इन्टरनेसनल सिम्पोजियमको रूपमा हामीले यसलाई आज मनाइरहेछौँ। थप कृतज्ञता दिवसको रूपमा पनि हामीले मनाइरहेछौँ। उहाँलाई विशेष आज हामीले धन्यवाद दिन नै पर्छ यसमा।
यस संगोष्ठीमा सिक्किम विश्वविद्यालयबाट डाक्टर अमिताभ भट्टाचार्य, काठमाडौँबाट पनि प्रतिनिधि, साथै दार्जिलिङ खरसाङका विधायक आदि पनि उपस्थित थिए। ज्ञात रहोस्, राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले भोलि यहाँको चौरस्ताबाट दार्जिलिङ विश्वविद्यालयको शिलान्यास गर्ने भएकी छन्, जुन विश्वविद्यालय मङ्पुको फेदीमा अवस्थित जोगीघाटमा निर्माण हुने भएको छ। यसै विश्वविद्यालयमा कुन कुन विषयहरूलाई पाठ्यक्रममा सामेल गराउनुपर्ने भन्ने विषयलाई नै लिएर आज यो संगोष्ठीको आयोजना गरिएको हो।
That will also come under a new. This is something we noticed, you know that critical faculty is missing. That is, you know, what
Today हामीले आज चाहिँ we have organized this symposium on the Hill University and prospects of higher education in Darjeeling. यो किन हामीले गरेको भने, after the bill was passed for this Greenfield University, हाम्रो यो नयाँ युनिभर्सिटी पास भयो, त्यसले गर्दाखेरि we thought that it is very pertinent at this time कि हामीले यहाँ एउटा सिम्पोजियम राखेर हाम्रो यो युनिभर्सिटी चाहिँ कस्तो हुनुपर्ने हो, what are our expectations of this university, कस्तो कोर्सेस should be opened, त्यो भनेर हामीले यो एउटा सानो एउटा सिम्पोजियम जस्तो राखेको छौँ। अब यो symposium, though we have started it, I'd like to, in fact, at this juncture, यो सिम्पोजियम चाहिँ actually even to thank our Chief Minister, we would also like to thank our MLAs who have helped in passing this bill in the assembly. University जुन अब खोलिँदैछ यो जोगीघाटमा, मङ्पुमा, यो चाहिँ हाम्रो 56 इयर्सको डिमान्ड पनि हो। सिन्स 1962, जब NBU, North Bengal University was established, त्यहाँदेखिकै हाम्रो डिमान्ड हो। त्यसले गर्दाखेरि now that it has been established, we hope that हाम्रो जतिको हाम्रो नानीहरूले, they've been facing a lot of problems with being affiliated to this University of North Bengal, especially because कतिवटा सब्जेक्टहरू हामीले यहाँ पढाउँछौँ, त्यो सब्जेक्ट्सहरू नर्थ बेङ्गल युनिभर्सिटीमा छैन। जस्तै हाम्रै कलेजमा पनि एडुकेसन सब्जेक्ट छ, जुन चाहिँ अब यो सब्जेक्टलाई उनीहरूले पर्स्यु गर्नु पऱ्यो, हायर एडुकेसनको लागि गर्नु पऱ्यो भने they have to go to other universities. विश्वभारतीमा research गर्नु पऱ्यो भने विश्वभारती, शान्तिनिकेतन, यति टाढो पनि उनीहरू जानुपर्छ। त्यसले गर्दाखेरि we are very happy. In fact, our whole academia यहाँको है, हामी जुन अहिले हामी सबैजना यहाँनिर भेला भइरहेको छौँ, अल प्रिन्सिपल्सहरू, रिटायर्ड प्रिन्सिपल्सहरू पनि हुनुहुन्छ, heads of the departments, teachers council secretaries हुनुहुन्छ, सबैजनाहरूले, on behalf of them, I'd like to thank our Chief Minister, I'd like to thank our Chairman sir, Vice Chairman sir, के अरे, मिस्टर अनित थापा, हाम्रो चेयरम्यान सर मिस्टर विनय तामाङ, हाम्रो एमएलए सरहरू हुनुहुन्छ, मिस्टर अमर सिंह राई, मिस्टर डाक्टर रोहित शर्मा, मिसेस सरिता राई, उहाँ सबैलाई हाम्रो सबै होल एकाडेमिया एन्ड दार्जिलिङको स्टुडेन्ट्स, हाम्रो होल एभ्रिबडी, सबैकोबाट हाम्रो धेरै धेरै धन्यवाद हामी प्रकट गर्न चाहन्छु।
आज बीजेपीले जति धोका गोर्खाहरूलाई अरू कसैले दिन सक्दैन भन्ने वक्तव्य डाक्टर हर्कबहादुर छेत्रीले दिएका छन्। निम्बोङ बजारमा आयोजित जनआन्दोलन पार्टीको पथसभामा सम्बोधन गर्दै उनले यस्तो वक्तव्य दिएका हुन्।
न धरना गर्नु पर्यो, न हडताल गर्नु पर्यो, न नारा लाउनु पर्यो, न बम पड्काउनु पर्यो, न मान्छे मार्नु पर्यो, केही गर्नु परेन। कसैले थाहै नपाइकन कालिम्पोङ जिल्ला भयो त। अनि जिल्ला भयो मात्रै होइन, अहिले तपाईँहरू थाहा पाउनुहुन्न, बिस्तारै बिस्तारै जिल्लाबाट आउने सुविधाहरू आउँदै जान्छ नि। आज डिएम अफिस आयो, एसपी अफिस आयो, एक्जिक्युटिभ इन्जिनियरको अफिस आयो, डिआई अफिस आयो। अब दार्जिलिङमा जानुपर्ने जम्मै कामहरू यहाँ हुनु थाल्यो नि। अनि अलग राज्यको सबभन्दा पहिला सही सुरुवात त जनआन्दोलन पार्टीले पो गर्यो त, यो एउटा जिल्लालाई दुईटा जिल्ला बनाएर। आफ्नो अगाडि हातमा भएको चिज देखेन भने हाम्रो मान्छेको अचम्मको के अरे नेचर, प्रकृति नै अचम्मको छ क्या। आँखा अगाडि भएको देख्दैन, छँदै नभएको चाहिँ फेरि कस्तो देख्छ। अघि यहाँ कुरा निक्ल्यो, हामी त केटाकेटी थियौँ, केटाकेटी भन्दा पनि के केटाकेटी भन्नु, युनिभर्सिटीमा पढ्दै थियौँ त्यति बेला सुभाष घिसिङको आन्दोलन सुरु हुँदा। अघि यहाँ नयन सरले क्यालेन्डर बेचेको कुरा गर्नुभयो, मैले पनि 10वटा क्यालेन्डर बेचेको छु। म पिएचडी गर्दै थिएँ नर्थ बेङ्गाल युनिभर्सिटीमा। त्यो 10वटा क्यालेन्डर बेच्नु जाँदा 10 रुपियाँ गोटाको क्यालेन्डर थियो, यो त 2 रुपियाँ गोटाको होइन भनेर भन्नेहरू पनि ठुल्ठुलो नेता भएको छ है, किन्नु नचाहेको। त्यति बेला नर्थ बेङ्गाल युनिभर्सिटीमा त्यो खुकुरी खडा गरेको क्यालेन्डर झुन्ड्याएर चाहिँ पढ्नु सानो कुरा थिएन। हामीलाई त, मेरो त बेडिङ पनि बाहिर निकालिदिएको थियो रिसर्च हस्टेलबाट। फेरि भाइस चान्सलरकोमा गइवरी भाइस चान्सलरलाई रिक्वेस्ट गरेर मलाई यसो गर्यो भन्दाखेरि फेरि त्यहाँनिर आएर हस्टेलमा एउटा मिटिङ गरिवरी फेरि मेरो बेडिङभित्र हालिदिएको थियो। हामी त सुरुदेखि अलग राज्यको विषयमा सोच्ने मान्छेहरू हौँ, लेख्ने मान्छेहरू अलग राज्यको विषयमा। भन्दा बेसी धोका हामीलाई बीजेपीले दिएको छ। अब त्यति त भयो भयो। 2009 सालमा राजीव प्रताप रूडी आज केन्द्रीय मन्त्री छ। कालिम्पोङको मेला ग्राउन्डमा सलामी थाप्यो 15 अगस्तको। सलामी थाप्दा नेपाली टोपी लगाइवरी एकदम हेर्दाखेरि पनि छेत्री बाहुन जस्तै देख्ने, नेपाली टोपी लगाइवरी के भन्यो जोसमा, अर्को वर्ष चाहिँ 15 अगस्तको सलामी, स्वाधीनता दिवसको सलामी चाहिँ गोर्खाल्यान्डमा थाप्छु भनेर भन्यो। हाम्रो मान्छे जन्मिँदै थप्पडी मार्नु सिकेर जन्मिन्छ। अघि पनि कुरा उठ्यो, आफैलाई लात लाउने मान्छेलाई पनि थप्पडी नै मारिरहेको हुन्छ हाम्रो मान्छेले। थप्पडी मार्यो त्यति बेला पनि। आज केन्द्रीय मन्त्री भएर त्यही मान्छे फर्केर आएर के भन्दैछ हिजो अस्ति कालिम्पोङमा, उसले त हात काटेर दियो है, उसले भन्यो बीजेपीले केही पनि गर्दैन भनेर। किनभने पत्रकारहरूलाई एड्रेस गर्दाखेरि उसले के भन्यो भने, राज्य सरकारको कन्सेन्ट बेगर हामी यो मुद्दा उठाउन सक्दैनौँ, हामीलाई यो मुद्दा त थाहा छ, तर राज्य सरकारको कन्सेन्ट चाहिन्छ भनेर भन्यो। आज थाहा पाउँदैछ। आन्दोलन सुरु भएको, दुई दुईवटा एमपी पठाएको, दुईजना एमपीको टर्म सकिनु आँट्यो, 10 वर्ष पछाडि उसलाई थाहा हुँदैछ कि राज्य सरकारको पनि पठाउनुपर्छ भनेर, अनि दुईजना एमपीको पोस्ट त खाइदियो त। त्यस्तो पार्टीलाई चाहिँ जब हामीले भन्दैछौँ यिनीहरूले हामीलाई धोका दियो, यिनीहरूले हाम्रो काम गर्दैन भन्दा फेरि यतैको हाम्रो साथीहरूले पो लेख्छ फेसबुकमा, बीजेपीको विकल्पै छैन अरे, हर्क सर त पुलिससँग डरायो होला, राज्य सरकारलाई पो समर्थन गर्ला गर्ला जस्तो भाषण दियो भनेर लेखेछ। त्यो के एउटा भाइ छ, नाम त नकाढौँ, नाम काढ्यो भने फेमस हुन्छ फेरि। कोही त मलाई त त्यो कारण पनि पो गाली गर्छ त, यसले नामै काटेर गाली गरिदियो भने चाहिँ म पनि लाइमलाइटमा आउँछु भनेर नाम लिँदिनँ म। तर यति चाहिँ भन्छु, भाइ तिमी जहाँसुकैको भाइ होस्, तिमी ओभरग्राउन्डमा छौ कि अन्डरग्राउन्डमा छौ थाहा छैन मलाई, तर जहाँ भए पनि एउटा कुरा चाहिँ बुझिराख, 37वटा केस थियो 2007 देखि 2018 सम्म हर्कबहादुर छेत्रीको टाउकोमा। 37वटा केसमा अझै 6वटा केस रहेको छ मेरो। त्यसको 3वटा केस म कलकत्तामा धाउँदैछु, फास्ट ट्र्याक कोर्टमा बारासतमा जाँदैछु। अक्टोबर 6 तारिक फेरि मेरो अर्को डेट छ। मेरो जस्तो 37 त होइन कि यो भाइ जसले लेख्यो, एउटा केस आयो भने फेसबुकबाट पनि अन्डरग्राउन्ड हुन्छ यिनीहरू, पब्लिकदेखि त कुरै छैन। हामी कसैलाई गाली गर्नु इच्छुक छैनौँ, वा कति गाली गर्नु, घिसिङलाई पनि प्रशस्त गाली गर्यो, पछि आएर बुझियो कि घिसिङ पनि जनताबाट विरक्त भएको रहेछ धेरैवटा कुरामा। गर्नु सकिन्छ कि सकिँदैन भनेर। भोलि ममता ब्यानर्जी आउँदैछ युनिभर्सिटी, हामीले त्यति बेला युनिभर्सिटी हुनुपर्छ भनेर भनेको, आज युनिभर्सिटी आउँदाखेरि चाहिँ मलाई पनि डिएमले एउटा कार्ड पठायो, भोलि युनिभर्सिटीको ओपनिङमा तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न, प्लिज आइदिनुहोस् भनेर भन्यो। पत्रकारहरूले सोध्यो, आनन्द बजारहरूले फोन गरेर हिजो अघि पनि एउटाले सोध्दै थियो तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न भनेर। मैले तिनीहरूलाई भने, एउटा शिक्षक जसले यतिवटा कलेजहरू ल्यायो दार्जिलिङमा, कालिम्पोङमा, त्यो मान्छे एउटा युनिभर्सिटी आउँदाखेरि, शिक्षाको चिज आउँदाखेरि जुन चाहिँ साँचो विकासको चिज हो, त्यहाँ किन नजानु? त्यहाँ जानु भनेको त ममता समर्थक हुनु त होइन, तर त्यहाँ जाँदाखेरि हामी त फेरि त्यो खालि थपडी मार्नु मात्रै कहाँ जान्छौँ त, बरु जाँदै जाँदैनौँ। गयौँ भने एउटा कुरा भनि पनि राख्छौँ, अब चाँडोभन्दा चाँडो त्रिपक्षीय वार्ता गर्नुहोस्, मेमोरेन्डम दिन्छौँ। त्यति मात्रै नभएर कलेजले युनिभर्सिटीले मात्रै हुँदैन म्याडम, प्राइमेरी स्कुल हेर्नुहोस्, सेकेन्डरी स्कुल हेर्नुहोस्, कलेजको अवस्था हेर्नुहोस्, जम्मै डिपार्टमेन्टको प्रोफेसरहरू छैन, स्कुलमा टिचरहरू रिटायर भएर भोलिन्टरीहरूले स्कुल चलाउँदैछ, तलब राम्रो पाउँदैन, सब्जेक्टहरू सबै छैन। अब यो युनिभर्सिटीमा को पढ्छ? यदि यो स्कुल राम्रो भएन भने, यो हाई स्कुल राम्रो भएन, प्राइमेरी राम्रो भएन, कलेज राम्रो भएन भने चाहिँ यो युनिभर्सिटीमा कसले पढ्छ? त्यसले गर्दा यो युनिभर्सिटीको अवस्था फेरि के हुन्छ भने सुन्तला नभएको ठाउँमा सुन्तलाको जुस निकाल्ने मिसिन राखेको जस्तै हुन्छ। सुन्तलै छैन त के को जुस निकाल्नु त्यहाँनिर? त्यस्तो चाहिँ हुनु हुँदैन यो युनिभर्सिटी चाहिँ भन्ने कुरा पनि हामी राख्छौँ।
3 तारिक बिहान रोशन गिरीको घरमा जुन प्रकारको जादु टुना गरेको जस्तै हातको छाप, सिन्दुरहरू साथै एउटा पत्र भेटाइयो। त्यस पत्रमा स्वर्गीय सुभाष घिसिङको नाम उल्लेख गरेकोमा जीएनएलएफ पार्टीद्वारा घोर खण्डन गरेका छन्।
जुन प्रकारको हिजो बिहान हामीले समाचारहरू माध्यमबाट, सामाजिक माध्यमहरूबाट हामीले जुन खबर सुन्नु पायौँ, एउटा रोशन गिरीको घरमा जुन प्रकारको एउटा काण्ड गरियो, यो एउटा जादु टुना मुना इत्यादि कुरोहरूलाई लिएर साथसाथै एउटा पत्र त्यहाँनिर घरको ढोकामा छोडिएको थियो, जुन पत्र रोशन गिरीजीको आमाले पढेर मिडिया मार्फत सुनाउनु भयो। र यस्तो खालको यो समाजको कुतत्वहरूले जुन प्रकारको असामाजिक कार्यहरू गर्छ, जुन पत्र हामीले पढ्न पायौँ, यस्तो खालको काण्डमा अध्यक्ष मन घिसिङ स्वयं एकदम दुखी हुँदै उहाँले यस कुरोलाई घोर भर्सना जनाउनु भएको छ। कडा शब्दमा हामी निन्दा गर्छौँ, किनभने हामी एज अ ह्युमन बिङ एउटा सोसाइटीमा बस्छौँ। सोसाइटीमा अब हामीलाई आफ्नो जुन कुरोहरू छ त्यसलाई हामीले सामाजिक कुरोहरूलाई याद गर्नुपर्ने हुन्छ। तर अब जुन प्रकारले चिठीमा हाम्रो आदर्श, गोर्खा जातिको आदर्श, गोर्खा जातिको पिता श्री सुभाष घिसिङको नाम उल्लेख गरिएको छ, जुन प्रकारले उहाँको धर्मपत्नीको नाम उल्लेख गरिएको छ, यस्तो खालको उल्लेख गरेर जुन प्रकारको धम्कीपूर्ण एउटा पत्र ढोकामा छोडिएको छ, यस्तो कुरोको हामी जेएनएलएफ पार्टी घोर विरोध गर्छौँ। किनभने यो असामाजिक तत्त्वहरूले जुन प्रकारले जनताको नाममा जनतालाई दिग्भ्रमित गर्ने कामहरू जुन प्रकारले गरिँदैछ, यस्तो कुरोहरूदेखि हामी सचेत रहनुपर्छ। किनभनेदेखि जेएनएलएफ पार्टीको आफ्नो सिद्धान्त छ, जेएनएलएफ पार्टीको आफ्नो मुद्दा छ, जुन मुद्दालाई लिएर हामी अगाडि बढ्नु छ, यो जातिलाई उन्मुक्तिको बाटोमा लानु छ। जुन पार्टी एउटा जातिको आदर्श र जातिको धरातल बनाउनुमा आफ्नो सम्पूर्ण जीवन दिइरहेको छ, त्यो पार्टीले सोच्दै नसोचेको समाजमा तल्लो दर्जामा झरेर त्यस्तो काण्ड गर्नु सक्दैन। र जसले पनि यो काण्ड गरेको छ, यसको हामी घोर विरोध गर्छौँ। जेएनएलएफ पार्टीलाई, गोर्खा पिता आदर्श सुभाष घिसिङको नामलाई, उहाँको धर्मपत्नीको नामलाई एउटा धर बनाएर जुन प्रकारले प्रयोग गरिँदैछ, यस्तो खालको घिनलाग्दो तुच्छ राजनीतिहरूबाट हामी बाँच्नुपर्छ। अध्यक्ष मोहन घिसिङले यो खालको एउटा घिनलाग्दो तुच्छ सबैभन्दा तल्लो दर्जाको जुन प्रकारको एउटा काण्ड गरेको छ, यसमा कडा शब्दमा उहाँले प्रतिवाद जनाउनु भएको छ। उहाँले भन्नुभएको छ कि जेएनएलएफको नयाँ युग सुरु भएको छ, नयाँ सोच, नयाँ विचार, समग्र भारतमा भएको गोर्खाहरूलाई कसरी भारतमा आफ्नो जुन चाहिँ सेफगार्ड दिनुपर्ने कुराहरू, यो विषयमा हामी गम्भीर भएर काम गर्दैछौँ। तर यस्तो कुतत्त्वहरूले, कुविचार भएकोहरूले समाजमा एउटा घिनलाग्दो जुन प्रकारको कार्य गर्नेहरूलाई देखि सामाजिक जाति, समाजको जनता सतर्क हुनुपर्छ, सबै सतर्क हुनुपर्छ। किनभने यो एकदम हामीले नसोचेको कुरा हो, यस्तो कुरो हुनु हुँदैन। र अध्यक्ष मोहन घिसिङले कडा शब्दमा यसलाई विरोध गरेको छौँ अनि जेएनएलएफ पार्टी पनि यसको कडा विरोधमा छौँ। यदि यस्तो कसैले गर्छ भने प्रशासनिक तौरमा पनि यो जाँच हुनुपर्छ। जस कसले पनि गरेको छ उनलाई सामाजिक तौरमा समाजमा भय सृष्टि गर्नुलाई, समाजको जुन शान्ति श्रृङ्खला छ त्यसलाई तोड्नुमा, एउटा समाजमा एउटा गाउँमा डर र भयको एउटा स्थिति जुन चाहिँ परिवेश बनाउनुमा जुन प्रकारको यो कुतत्त्वको जुन चाहिँ योगदान छ, उनीहरूलाई प्रशासनले पनि खोजेर उनीहरूलाई न्यायिक दण्ड दिनुपर्छ। यो हाम्रो माग हो। र हामी उहाँलाई बताउन चाहन्छौँ, जेएनएलएफ पार्टीको आफ्नो जुन मुद्दा छ, जुन विषय छ, यसमा हामी गम्भीर छौँ, यसलाई लिएर हामी अगाडि बढिरहेका छौँ। र यस्तो खालको सानो सानो कुरोहरूमा जेएनएलएफ पार्टीलाई बदनाम गर्ने, जेएनएलएफ पार्टीलाई यस्तो सानो कुरोहरूमा मिसलिड गर्ने, मिसयुज गर्ने खालको कुतत्त्वहरूदेखि हामी बाँच्नुपर्छ। हामी यही आज भन्न चाहन्छौँ।
चियाबारीमा श्रमिकहरूलाई दिइने रासिनको अनियमितता बारे खाद्य अनि आवंटन विभाग दार्जिलिङ प्रमुख प्रिसिका मोक्तानलाई गोरामोमो श्रमिक संगठनका कार्यकारिणी अध्यक्ष जेबी तामाङ, एमके लामा अनि वाई लामाले भेटवार्ता गरे।
त्यहाँ पुग्दा चाहिँ के देख्यौँ भन्दाखेरि रासिन पनि एकदमै बेसी
डिफ्रेन्ट उनीहरूले के गर्छ त्यो भिन्दै कुरा, हामी बदल्दैछौँ हो। तर हाम्रो जुन चाहिँ त्यो 2 रुपियाँ गरेर प्रत्येक व्यक्तिले 2 rupees per kg, 5 kg आटा, 6 केजी अफ राइस गरेर पाउनुहुन्छ, त्यो चाहिँ पाउनै पर्छ। चाहे त्यो वर्करहरू काममा जाओस् नजाओस्। प्याक भयो ढङ्गमा कार्ड धारकहरूको नाम अनि पत्ता प्रत्येक एमआर सपमा प्रत्येक मोहिममा सम्बन्धित अधिकारीवर्गले सचेत।
त्यसलाई रासन दिन्छ, त्यसलाई प्याक गर्छ र 2 बजीदेखि 6 बजीसम्म दिन्छ। 6 बजी आफ्टर 6 जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ म आज रासन दिनु सक्दिनँ भनेर
कुन चाहिँ डिलरहरूलाई नाम भन्नुहोस्?
अनि पहिला चाहिँ लुज आँटा थियो नि त, लुज आँटाको त्यति थिएन। अहिले चाहिँ त्यसमा फोलिक एसिड के के हालेको छ, आइरन डेफिसियन्सीलाई पनि के हुन्छ डल्लै लेखेको छ त्यहाँनिर है। 2-1 महिना मात्रै भ्यालिडिटी हामीले कति डिलरको दोकानमा भेट्टायौँ पनि उयो भएको एक्सपायरी त्यो हामीले।
अनि रासन त्यो मटेरियल त झन् पाएकै छैन। अब 10वटा कार्ड हुने, 8वटा कार्ड हुने, 6वटा कार्ड हुने प्रायः मान्छे छ टी गार्डनभित्र। उहाँहरूलाई मटेरियल खालि आधा लिटर मात्रै दिँदैछ महिनामा, आधा लिटर ल्याउँदैछ।
रिम्बिक दार्जिलिङ सहरदेखि लगभग 70 किलोमिटर टाढामा रहेको पर्यटकीय स्थल मानिने रिम्बिकलाई दार्जिलिङको मुटु मानिन्छ। तर वर्तमान दिनहरूमा जताततै प्वाल परेको जनगुनासो पनि रहेको छ। यसै सन्दर्भमा सम्पूर्ण सुविधा पर्यटकहरूलाई लगभग प्राप्त भए तापनि फोर वेदेखि रिम्बिक बजारसम्मको सडकको बेहाल अवस्थाले सङ्केत दिन थालेको छ। भविष्यमा यस क्षेत्रमा पर्यटकहरूको आगमनमा कतिको फरक पर्ने हो भनेर फोर वेदेखि रिम्बिक बजारसम्म पुग्ने नाक ठोक्किने उकालो सडक, त्यसैमाथि वर्तमान दिनहरूमा देखा परेको खोलाको बगर भन्दा पनि नाजुक सडकले हत्तपत्त रिम्बिक पुग्न यात्री लगायत पर्यटकहरू सोचमा पर्न थालेका छन्। रिम्बिकवासीहरूको यो अनुरोध छ, जीटीएले विशेष यस सडकको जीर्णोद्धारको निम्ति प्रथमतः सोचेर चाँडै सडक मर्मतको निम्ति पहल गर्नुपर्ने सबैको माग रहेको छ।
दार्जिलिङ जिल्लाका पूर्व जिल्ला परिषद सभाधिपति एवं कालेबुङ एसयुएमआईका पूर्व प्रधान अध्यापक पञ्चरत्न प्रधान आज पञ्चतत्वमा विलीन भएका छन्। 15 जनवरी 1923 का दिन जन्मेका पञ्चरत्न प्रधानको गत 2 सेप्टेम्बर 2018 का दिन सिलगढीको एक नर्सिङ होममा 95 वर्षको उमेरमा मृत्यु भएको थियो भने आज उनको ख्रिस्टीय परम्परा अनुसार अन्तिम संस्कार गरिएपछि उनी पञ्चतत्वमा विलीन भएका हुन्। कालेबुङको शैक्षिक विकासका महत्वपूर्ण योगदान पुर्याउने अनि दार्जिलिङ पहाडको राजनीतिमा एक समय सक्रिय भूमिका निभाउने पञ्चरत्न प्रधानको मृत्युले सम्पूर्ण कालेबुङ शोकमा डुबेको छ। मृत्युपछि प्रधानको पार्थिव शरीर उनकै ज्येष्ठ पुत्र नवरत्न प्रधानको वासस्थानबाट आज बिहान अन्तिम संस्कारको निम्ति निकालिएको थियो। त्यसपछि नागरिक श्रद्धाञ्जलीको निम्ति उनको पार्थिव शरीरलाई कालेबुङको एसयुएमआई प्राङ्गणमा राखिएको थियो भने विभिन्न स्थानबाट आएका मानिसहरूले उनलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। त्यसपछि उनको पार्थिव शरीरलाई कालेबुङ शहर परिक्रमा गराएपछि म्याकफार्लेन चर्चमा पुर्याएको थियो। कालेबुङ शहरमा पञ्चरत्न प्रधानको शरीरलाई लिएर अन्तिम यात्रा निकालेपछि शहरका मानिसहरूले पनि उनलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। उक्त पार्थिव शरीरलाई एसयुएमआईका विद्यार्थीवर्गहरूले शोकधुनको साथमा नगर परिक्रमा गराउँदै मानिसहरूले भावपूर्ण श्रद्धाञ्जली दिएका थिए।
यो एसयुएमआई उच्च माध्यमिकमा कृषि विभाग खोलियो। साथै यी अवसर जिल्लाकै पहिलो।